ल।
भनिदिनु भयो।
अब चाहिँ नि जो पहिलाका मेयरहरूले यस्तो विकास गरेको थिएन, अब उनीहरूको भुँडी मात्रै भरो, विकास गरेनन्।
हजुर।
अब चाहिँ नि उनीहरू अहिले भर्खरमा पऱ्यौँ, हामीले नजान्दा गर्दाखेरि नजान्दाखेरि हामी खन्यौँको फेदा फर भइसक्यो।
हजुर हजुर।
भनेपछि अब मेयरहरू अब हामीले भोट लगायौँ। पहिला चाहिँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भएपछि मेयर जिताएपछि केही झिँगै मारेनन्।
मारेन।
मारेनन्। अब अहिलेको मेयरले यहाँ काम गरेको देख्दा हामीले काम आरिसले मर्नु आँटे, त आरिस त गर्नु हुँदैन। उहाँहरू पनि अब आएर हातेमालो गरेर विकास गर्नुपर्छ।
पर्यो।
उहाँहरू पनि धराने जनता नै हो, हामी पनि धराने नै हो। हामी भनेको एक घरको हो, एक घरको भएर लड्नु बाँच्नु होइन, आरिस गर्नु होइन, मिलेर विकास गर्नुपर्छ भन्छु उहाँहरूलाई।
सल्लाह सुझाव।
सल्लाह।
कति वर्षको उमेर हो तपाईँको?
ए आज हजुर म अहिले 73मा हिँड्दैछु र पनि म आएर काम गर्दैछु भने 73 वर्षको बुढो मान्छे म काम गर्दैछु त।
73को।
काम गरेपछि स्वास्थ्य पनि ठिक हुन्छ, बिराम पनि हुँदैन।
ठिक हुन्छ,
खाँदै बस्यो भने पेरालाइज हुन्छ है। आउनु है, विकास गर्नु, विकास गर्नु।
विकास गर्न। तपाईँहरू त अझै होइन युवाहरू हो, युवा शक्तिहरू।
युवाहरू हुन्छ, आउनुहोस् है, आरिस गर्नु हुँदैन, आउनुहोस् विकास गरौँ। हामीले नै हाम्रो धरानलाई बनाउनुपर्छ विकास गरेर। अन्त राष्ट्रले पनि सबै धराने जनताहरूले, हामीले धराने जनताले काम गरेको हेर्दाखेरि रहरले अरू अरू अहिले यहाँ पोखराबाट आउँदैछन्, काठमाडौँबाट आउँदैछन्, दार्जिलिङबाट आउँदैछन्, छैन अब उता हाम्रो बर्मेलीहरू पनि आउँदैछन्।
हो हो।
भनेपछि हामीले यसरी काम गर्नुपर्छ। तपाईँहरूले पनि लोभ लाग्दैछ होला, आउनुहोस्, आरिस नगर्नुहोस्। अब हजुरहरूलाई पनि तपाईँहरूलाई पनि हामीले भोट दिएकै हो।
हातेमालो गरौँ।
अब यसरी गर्नु भएन। अब हेर्नुहोस् न, यहाँ भोलि पर्सि यहाँ फुल फुलेर हाइवे रोडमा फुल फुलेर रङ्गी चङ्गी हुन्छ, जङ्गलतिर सबै फुल हामीले रोपेको छौँ।
रङ्गी चङ्गी माथि माथि सबै।
आँपहरू अब आँपहरू केही सालमा फलेपछि बाँदरहरू उता जान्छ, चराचुरुङ्गी पनि खाने पाउँछ सबै बाँदरहरू पनि। अब हामीले बाघ भालु स्याल इत्यादिले हामी जनता मान्छेले पालेको रहेछौँ। हामी अल्छी भएर यहाँ सबै काम नगरेर बाँदरहरू पनि अब के गर्नु, सब्जी मार्केट सब्जी लिएर एकैछिनमा केरा पनि बोकिन्छ, के खान्छ त्यो। अनि जङ्गली जनावर पनि हामीले यो फलफुल रोपेको छौँ, अब जङ्गलमा गएर बस्छ रमाउँछ। अनि यसरी गर्नुपर्छ। अब केरा पनि केही सालमा केरा त फल्नु थाल्यो, अस्ति बेलै फल्नु थाल्यो, केरा फल्नु थाल्यो।
फले अस्तिदेखि फलेर कति खाइसके, आँप पनि फल्यो खाए, अम्बक पनि फल्यो।
हजुर हजुर, खाइसक्यो। भनेपछि अब हाम्रो मेयरज्यूले पहिला वृक्षारोपण गर्दाखेरि तपाईँको पुर्खा र भावी सन्तानले सम्झेर रोप्नुहोस्
रोप्नुहोस् यसरी।
भनेपछि त हाम्रो सबै मनमा गयो। अनिखेरि फुल सम्झेर भावी सन्तानलाई खरिफा फोरेर भनेर बाबुबाजेलाई शाखा सन्तानमा हाम्रो
यहाँनिर आउनुहोस्, यहाँनिर आउनुहोस् तपाईँ, यहाँ सफाइ गर्नुहोस्।
बाबुबाजेले पनि हेर्छन् हामी काम गरेको भनेर। हामी बाघ भालु सबै मान्छेले पनि पालेको छौँ, चिल बेसाराले सुन्दा हामीले पालेको, गिद्दाले पनि हामीले पालेको छौँ। तर अहिले गिद्दा चाहिँ तपाईँको कसरी मासियो भने गिद्दा चराचुरुङ्गी भनेको हाम्रो गहना हो, गहना हो।
गहना हो।
पहिला तपाईँको गिद्दा गाई मऱ्यो भने फ्याँक्थ्यौँ, गिद्दाहरू उहीँ आएर खान्थ्यो। त्यो जब तपाईँको गिद्दाको पनि तपाईँको दुर्पिन हुन्छ अरे, पखेटाहरू हेर्छ अरे, अनि आकाश प्लेन जस्तै पखेटाबाट सुई आएर अनि उनीहरूको त्यो सुन गिद्दा भनेको उनीहरूको राजा हुन्छ, उनले तपाईँको खाएपछि मात्रै अरूले खान्छ। त्यस्तो त्यस्तो थियो पहिला।
ए
यो चाहिँ तपाईँको हामीले चराचुरुङ्गीमा सिनोमा बाघलाई त्यही मार्ने, केलाई स्याललाई मार्ने भनेर विष लगाएपछि यिनीहरू अर्गियाल बच्चो पनि मासियो। अब अहिले मौरीहरू तपाईँको जेमा पनि फलफुलमा जेमा पनि रोगै लाग्छ। अब त्यो किरा लाग्छ, त्यो किरालाई मार्ने विषमा त्यो उसमा फलफुलमा हान्दाखेरि मौरी आएर रस खानु आउँछ फुलेकोलाई, मौरी पनि मासियो। पहिला थिएन हजुर यस्तो।
मास्यो।
यो जब यो विकासको मल आएपछि हरेक रोग उब्ज्यो, मान्छेलाई हरेकलाई उब्ज्यो। र अनिखेरि अब अहिले तपाईँको काम गऱ्यो भने रोग हराउँछ, पसिना बगेपछि रोग हराउँछ, जिउ फुर्ती हुन्छ। र अनि नेपालमा विकास भनेकै यो सफा। अब हाम्रो नेपाल भन्ने देश हाम्रो पहिला यहाँ नेपालको चामलहरू कोरिया मलेसिया पुग्छ अरे, अहिले त खेती गर्नै छोड्यो, सबै जङ्गल भएर छ, खालि बाहिर खालि बाहिर
गाउँ छाडे, सहर बजार पसे, सहर बजारकोहरू विदेश लागे।
खालि बाहिर खालि बाहिर सबै बाहिर। अनि राज्यले विदेशतिर जनताले नपठाउनु पर्ने हो नि त, यहीँ नै अब विकास गर्नु लाउनुपर्छ, रोजगार दिनु पर्यो। अब उता पठाउँछ, रिमिटेन्स आउँछ, खान्छ, अनिखेरि पठाउँछ।
तर नेपालीहरूको त बाध्यता पनि त हो नि विदेश जानु, होइन? सरकारले रोजगार सिर्जना गरेका छैन।
गर्दैन, गर्छ बाध्यताले, बाध्यता तपाईँ रहरले होइन नि।
अब जनताहरूसँग पर्याप्त लगानी हुँदैन, लगानी गरे पनि अहिले अब डुब्ने के गर्ने होइन, आर्थिक मन्दीले सानो लगानी केहीमा गऱ्यो भने पनि त्यो पनि डुबेर जान्छ।
हजुर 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 डुबिहाल्छ, अनि फेरि बाध्य भएर जानु पर्यो।
अब यहीँ धरान आसपासकै कुरो गर्नुपर्दा पनि यहाँनिर कति सुँगुर फार्म, कुखुरा फार्म थियो, सबै लगभग अहिले बन्द भएर कतिपय मलेसिया, दुबई, कतार, साउदी काम गर्नु पुगिसक्नुभयो उहाँहरू।
हजुर हजुर। अनि अब तपाईँको छोरा मान्छे छोरी मान्छे बराबर गइरहेको छ अहिले।
बराबर।
त्यो पर लकडाउनमा त्यो छोरी मान्छेहरू मलेसियामा त्यो लकडाउनमा काम गर्नु दिएन नि उहाँ पनि।
अह
त्यो हेर्दाखेरि फेरि आम्मामामा कम्ता छोरी मान्छे जाँदो रहेछ।
अह
तर छोरी मान्छेहरूमा थोरै बुद्धि चाहिँ हुन्छ लामै, तर अलिकति छोरी मान्छेहरूमा चाहिँ अलिकति त्यो कोही कोही कम्पनीमा पऱ्यो भने राम्रो हुँदो रहेछ।
अह।
यस्तो घर घरमा पऱ्यो भने चाहिँ कोही कोही चाहिँ मालिक अलिक खराब पाउँदो रहेछ क्या, कोही कोही रुँदै फेरेको छ त्यो।
यो हुनु त हामी अघि भने नेपालीहरूको बाध्यता हो। तपाईँको खाडी मुलुकतिर जाँदा सेलरी धेरै कमाउने भनेको 30-40 हजारै हो होइन, अर्काको देशमा त्यही पनि बेचिएर पैसा तिरेर जानुपर्ने बाध्यता।
त्यही त। हजुर, बाध्यताले अब तपाईँको
अब त्यो चाहिँ एटलिस्ट महिनाको यहाँ नै 30-40 हजारको इन्कम हुने खालको रोजगारीहरू सरकारले सिर्जना गर्यो भने त्यहीँ गर्छन् उनीहरूले।
यहाँ पाएर किन जानु, पारेन नि।
त्यही त अर्काको देशमा होइन, त्यो खाडी मुलुकमा 50-60 डिग्रीको चर्को घाममा काम गर्नु परेको छ।
हजुर हजुर। अब हाम्रो नेपालमा तपाईँ रोजगार पाउँदैन। पहिला पहिला नागाल्यान्ड गयो, नागाल्यान्डमा आरा काटेर नागाहरूले धनी बनाए।
हो हो,
शिलाङमा गयो, शिलाङमा कोइला खनेर धनी बनाए उसलाई।
धनी बनाए।
उतापट्टि तपाईँको अहिले नागाल्यान्डतिर अन्डरग्राउन्ड जन्मेपछि काट्नु दिएन, दिँदैन। शिलाङमा पनि ठाउँ ठाउँमा अब बन्द भयो पेट्रोल ए पत्थर कोइला। अनि अहिले सबै बाहिर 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 नगए के गर्नु त? अब छोराछोरी पढाउनु पऱ्यो, खानु पऱ्यो। अब सबै अब उहिले त तपाईँको 6 महिना काम गरेर वर्ष दिन ढुक्क खाइन्थ्यो।
हो हो हो,
छोरा मान्छे मात्रै परदेश जान्थ्यो, छोरी मान्छेहरू उहिले जान्थेन। घरमै घरमै छोरी मान्छे अब घरमै कामले फेरि उहिले एकैछिन नछोड्ने तपाईँको, एकैछिन हिउँदो पनि बारी जोत्नु, डल्ला फुटायो घाँस काट्नु जानुपर्ने। अनिखेरि छोरी मान्छे पनि घाँस काट्नु जाने, डल्ला छोरा मान्छे हलो जोतेर त्यसरी गरेर खान्छ। आजभोलि त अब गाउँ तपाईँको रित्तिएको छ अहिले, गाउँमा छैन मान्छे, छैन, सुनसान छ।
छैन मान्छे सुनसानै भइसक्यो।
तर पछि पछि त हामी अहिले उहिले जस्तो काम गऱ्यो भने त पाहाडमा पनि हुन्छ नि,
अब
हुन्छ नि। अब सरकारले अब हामीले काम गरेको सबै उत्पादन गरेको सरकारले बजार लगाइदिए, बजार लगानी गरिदिए भनेपछि त्यो काम गर्छ नि मान्छे।
ठ्याक।
अब गरो गरो भरे भरे कुहिएर जान्छ, बजार छैन। त्यसो गर्दाखेरि एउटा बाध्यताले बाहिर जानु पर्यो, रहरले होइन।
त्यही त अहिले अब यो पछिल्लो समय धरानमा श्रमदान चलिरहेछ होइन।
हजुर हजुर हजुर
अब देश बनाउनु भनेर तपाईँ 73 वर्षको उमेरमा सडकमा उत्रिनु भएको छ, प्रत्येक दिन श्रम आउनुहुन्छ।
हजुर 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 हजुर
खासै युवा पुस्ताहरू देखिँदैन, उहाँहरूको बाध्यता विदेशिनु भएको छ, खाडी मुलुकमा गएर काम गरिरहनु भएको छ।
हजुर के हो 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 हो
अब देश कसले बनाउने त भन्दा अब तपाईँहरू जस्तो 73-74 वर्षको उमेर धेरै जसो अब यता पछाडि हिरामाया दिदी हुनुहुन्छ, उहाँ पनि 73 वर्ष पुग्नु भएको छ, तपाईँ पनि 73 वर्ष प्रत्येक दिन आउनुहुन्छ होइन।
कसले हामीले गर्नु पर्यो। हजुर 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 हजुर।
यता हाम्रो एकजना हाम्रो भाइरल बाजे बा हुनुहुन्छ, उहाँ 87 वर्ष होला।
27 वर्ष अलिक बिराम भयो अस्ति लडेर अलिक त्यो उमा आउनुहुन्छ कहिले कहिले। अस्ति एकखेप त माथि उमा चिल्ड्रेन गार्डनको जानुभएको थियो, अब सोपारमा क्यारे देखिएको छैन।
त्यही त अब देशको विकास भनेको युवाले गर्नुपर्ने, यहाँ त नेपालमा त बुढाबुढी बाहेक कोही छैन, अनि गर्ने कसले?
छैन छैन छैन।
यसो श्रममा आउनु सबै बुढाबुढी केटाकेटी, अब जस्तै दिदीबहिनीहरू देख्न पाइन्छ, युवाहरू फिट्टा छैन,
हजुर हजुर छैन नि। अब यो बस्यो भने अब छोराछोरी पढाउनु पऱ्यो, खानु पऱ्यो, खेती छैन, अनि बाध्यता जानु पऱ्यो।
बाध्यता जानु पर्यो।
बाध्यताले करले करै लाग्यो नि जानु।
उहिले त अब खेती गरिन्थ्यो, अब परदेश भनेको छोरा मान्छे मात्रै हिँड्थ्यो। अनि अब छोरी मान्छे चाहिँ घरमै बस्छ। अहिले त छोरा मान्छे छोरी मान्छे बाहिरै बाहिरै बाहिरै, अब के गर्ने, अब यस्तै छ। अब उहिले त अब खोइ त पछि पछि तपाईँको यो टङ्ला भन्ने ठाउँमा आसाममा अरे बुढापाकाहरू रेल पनि थिएन अरे त्यति बेला, हिँडेरै जान्थ्यो अरे भात पकाइ खाँदै टङ्ला आसामतिर आरा काट्न नेपालदेखि।
रेल पनि नेपालदेखि।
अनि पछि तपाईँको नागाल्यान्ड खुलेपछि नागाल्यान्डमा गयो, नागा आरा काटेर नागाले धनी बनायो। शिलाङमा गयो, शिलाङलाई धनी पारेर। अब नेपालीले तपाईँको धनी नपार्ने कुनै ठाउँ उहिलेदेखि नै हिँडेको हो। तर अहिले चाहिँ अब बाहिरै गएर पनि अब यो बाहिरको यहाँ नेपालमा बसेर कहाँ के गर्नु खानु, बाहिरैको सबै सबै सहर बजारमा घरहरू बनिएको त्यो बाहिरै गएर मान्छेले घर बनाएको। नेपालको जागिरले के गर्नु, अब पुलिसहरूको कति हजार छ र, त्यसले अब के गर्ने, छोराछोरी पढाउनु पऱ्यो, खानु पर्यो।
के गर्नु?
अनि त्यो ठुल्ठुलो तपाईँको इन्जिनियरहरू धेरै धेरै पढ्नेहरू बाहिरै जान्छ त, सब बाहिर, यहाँ पाउँदैन।
पढिसक्यो गयो, पाउँदैन।
त्यसो गर्दाखेरि हजुर हाम्रो अब अहिले अब चाहिँ अब नेपालमा विकास हुन्छ।
सुरु भइसक्यो धरानबाट।
सुरु भयो, सुरु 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 भयो। अब तपाईँको यो अब यो फुल हामी तातो रोपेको छौँ जङ्गलतिर, यहाँ अब तपाईँले भोलि पर्सि यो फुल फुलेपछि कति राम्रो हुन्छ त है। मान्छेलाई हो कति राम्रो धरानमा कति साह्रो विकास गरेको भन्दै हिँड्छ। हामीले अब त्यसै गरेर अब हामीले गर्नुपर्छ, काम गर्नु छोड्नु हुँदैन। काम गरिएन भने बिरामी हुन्छ र हामी काम गर्नै पर्छ भने हाम्रो मेयरज्यूले हामीलाई पुरा पहिलाको परम्परा संस्कारहरू सिकाउनु भएको छ, हामी खुसी भएको छौँ र अनि काम गर्छौँ। अब त शनिबार कहिले आउँछ जस्तो लाग्छ होइन। अनि
त्यही त हिजो हाम्रो हिरामाया दिदीले के भन्नुभयो भने यो श्रमको एडिक्सन भइसक्यो अरे।
हजुर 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 हो हो, तपाईँको कहिले आउँछ जस्तो लाग्छ हौ। खै कहिले कहिले काम पऱ्यो भने गइएन भने कस्तो लाग्छ क्या। तर म चाहिँ यसो केही मरु पऱ्यो भने केही कार्य भयो भने मात्रै जान्न, नभए त प्रत्येक दिन जान्छु म। काम छैन अब यहाँ काम गरो र ढुक्क यहाँ साथीभाइ सबै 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 चिनजान भयो हाम्रो मेयरज्यूले गर्दाखेरि सबै तपाईँ हामी चिनजान भयो, नभए चिनजानै थिएन होइन र।
काम छैन, थिएन।
अहिले त धरानी जनताले त
धरानमा अहिले पछिल्लो समय यो पनि फाइदा भइरहेछ। धरानमा एउटा घर वल्लो घरदेखि पल्लो घर छिमेकी समेत चिनजान नहुने ठाउँमा अहिले धरानको यो 20वटा वाडामा घुम्यो भने दिनमा नचिनेको कमै भेटिन्छ
थिएन थिएन हो, एक परिवार जस्तै भइयो होइन।
भइसक्यो।
पहिला चिनजानै थिएन अरे।
थिएन त।
अब त अहिले त जहाँ भए पनि चिनजान हुन्छ, ए दाजु भन्छ, ए दिदी भन, ए बोलो, नमस्कार गरो, कति राम्रो हुन्छ।
सबै आफ्नो मान्छे।
एकै परिवार बनाउनु भयो मेयरज्यूले। अब अहिलेको अब हाम्रा पहिलाका नेताहरू पनि अब आउँछन् होला, गर्नुपर्छ, आउँछन्, आउनु पनि पर्यो। तर फेरि फेरि त्यो अस्ति अस्ति त्यो पाइप काटिदिँदाखेरि जलाइदिँदाखेरि साह्रै दुःख लाग्यो। अब बाहिरबाट कसैको सरकारी बजेटले बनिएको होइन त, सबै हाम्रो हामी काम गर्छौँ त्यो देखेर पन्जा पनि बाहिरबाट पठाएको छ। सबै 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 यो पाइप किन्ने पैसा बाहिरैबाट पठाएको हाम्रो नेपाली दाजुभाइले। अनिखेरि उहाँहरू पनि यो हेर्दाखेरि हामीले जो उहाँले पठाउनु भयो तब हामीले काम गरेको देख्दा त्यो जलाइदिँदाखेरि उनीहरू पनि सराप होला नि, सराप छ। अनिखेरि अब चाहिँ त्यसो नगरिदिनु होला, विकास गर्न आउँ मिलेर, हामीले आरिस गर्नु हुँदैन। तपाईँहरू अब यो जनतालाई त्यो भ्रष्टाचार गरेर आफै मात्रै खाएर लाएर हुँदैन, सबैले बाँडीचुँडी खानुपर्छ, विकास गर्नुपर्छ। तपाईँहरू पनि आइदिनु होला श्रममा है।
सम्पूर्णलाई।
हजुर ल हवस्।
ल, तपाईँको नाम पनि भनिदिन।
मेरो जर्नबहादुर हजुर,
धरान 17।
धरान साम्पाङ चोक शहीद मार्ग 8 हो, 8 हो, 8 हो,
ए यहीँ 8 हो तपाईँ? ए म त 17को पो होला भने।
होइन 8 8
8 हो। तपाईँ यसरी प्रायः जसो श्रममा आउनुहुन्छ है, कसरी आउनुहुन्छ?
हजुर।
साधन छ कि हिँड्दै आउनुहुन्छ कि हिँडेर नि?
म त हिँड्छु नि, हिँडेरै। तपाईँको माथि त्यो 4 नम्बरमा आधा घन्टामा पुग्छु म। 4 नम्बरमा त धनबहादुरले गरेको छ नि त्यो त्यहाँ, हजुर पार्कमा, त्यहाँ म आधी घन्टामै पुग्छु।
धनबहादुरको पार्क। है।
अनि सबै भयो एक्सर्साइज गर्छु ओर्छु र आइपुग्छु।
ए
अनि तपाईँको सोमबार सोमबार चाहिँ म फेरि उमा जान्छु, पिण्डेश्वरी जान्छु। त्यहाँ सबै अब बाबुबाजेलाई पिण्ड तर्पण सम्झाउँछु। अनि बुढो सुब्बा पुग्छु, त्यहाँबाट सबै भेटी चढाएर त भए जति घन्टी सबै बजाउँछु र अनिखेरि हिँड्छु, फेरि ददगाली आउँछु।
जनता गाडीबाट अनि घरमा आउँछु।
ए त्यसरी है, प्राय श्रममा पनि हिँडेरै पुग्नुहुन्छ।
म देउधाम पनि गर्छु। हजुर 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 हजुर, हिँडेरै म तपाईँको गिरिन्टीमा हिँडेरै पुग्छु।
तर आज चाहिँ विशेष गरी पछाडिपट्टि विश्वकर्मा बाबा मन्दिर छ, सबै त्यहाँ पूजा गरिरहनु भएको छ, तपाईँहरू चाहिँ यहाँनिर फुल रोपिरहनु भएको छ,
हजुर हजुर, हामीले पनि विश्वकर्मा बाबा जय भनेर ढोक्दै आएको।
ढोग्दै आउनुभयो हिँड्दै।
हजुर, ढोकेर हजुर। अनि यता झर्दाखेरि म त्यहाँ सबै पसेर दर्शन गर्छु।
ए धर्म कर्म।
देउधाम पनि गर्नुपर्छ के, म हुँ भगवान् भन्नु हुँदैन, भगवान्सँग हामीले प्रार्थना लिनै पर्छ भन्छु म चाहिँ हजुर। ल है, अब ल ल तपाईँलाई नमस्कार है।
ल हस् हुन्छ, ल ल ल हुन्छ, हस् हुन्छ। साँच्चै नै पनि दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा युवा पुस्ताहरू विदेशिनु परेको कारणले उहाँहरू जस्तो वृद्ध बाहरू अहिले देश बनाउँछु भनेर धेरै जसो धरानमा लागि परेको देख्न सक्छौँ हामी। श्रममा पनि प्रत्येक श्रमबार अथवा यो अरू बेला पनि श्रममा चाहिँ विशेष गरी उहाँहरू जस्तो नै अलिकति उमेर जस्तै 60 देखि क्रसका धेरै जसो हामी श्रमदाताहरू देख्न सक्छौँ। वास्तवमै नेपालमा अलिकति नेपालीहरूको बाध्यता पनि हुनसक्छ, विदेशिनु परिरहेछ। यता हाम्रो दिदीहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि पालै पालो कुरा गर्छु। अब चाहिँ धरानमा यसरी विकास भइरहेछ, वृद्ध बाहरू खटिरहनु भएको छ, आमाहरू खटिरहनु भएको छ।
बिस्तारो गर्नु न, बिस्तारो। हजुर,
हिरामाया दिदी पनि 73 वर्ष पुग्नु भएको छ, हाम्रो यहाँ यता बा पनि 73 वर्षको उमेरमा यसरी
यहाँ तपाईँको सबै 40-45 वर्ष बुढापाका नै हो सबै। उहाँहरूको पनि छोराछोरीहरू बाहिर छ, परदेश होइन, सबैको उयो यहाँ भर्खर कमाउनु जान्छ बाहिर। यी सबै अब नानीहरू पनि अब होइन,
बाहिर
मामा, हजुर मामा,
यहाँ सबै बुढापाका नै छौँ काम गर्ने छ। अब भर्खर गर्दा जानु पऱ्यो बाहिर पैसा कमाउनु होइन, तपाईँ हामीले विकास गर्नु पऱ्यो।
के गर्नु त अब, बाध्य भएर पनि जानुपर्छ। अब यो हाम्रो मेयर साहबले देखाइदिँदै हुनुहुन्छ नि बाटो, यो बाटोलाई हामीले अँगालेर हिँड्नुपर्छ।
हजुर हजुर, अगाल्नुपर्छ, अगाल्नु।
अब आउने पिँढीहरूले चाहिँ जे होस् जानु पर्दैन कि।
हामीले त दादा तपाईँ हामी काम गरेको देखेर त पैसा पठाइदिएछ त बाहिरबाट होइन।
अनि हजुर, अब जानु पर्दैन कि बिस्तारै अबको आउने पिँढीहरूले चाहिँ अब नेपालमै हजुर यस्तै रोजगारको व्यवस्था होइन, हाम्रो मेयर साहबले के अरे देखाउनु भएको बाटोमा हिँड्यो भने त अवश्य पनि विदेशीको मुख ताक्नु, विदेशीमा हाम्रो पसिना बगाउनु परेन।
अब पर्दैन होला। हजुर, हो त अब। हजुर हजुर,
हो वास्तवमा
हाम्रो नेपालमै पसिना बगायौँ होइन हामीले।
अब कति रोजगार बनाइदिनु भएको छ अहिले। टेम्पुवालाहरूले माथि त्यो कोसोबार जाँदाखेरि कति कमाउँछ त होइन।
अनि हो हो नि,
पहिला त्यस्तो चल्थ्यो, त्यहाँ माथि यस्तो होटेल चल्थ्यो।
हजुर।
आम्मामा अहिले रङ्गीसँग खालि अहिले तपाईँको भेट जान्छ, जानु छोडो।
आज यो कुरा चाहिँ नि, यो कुरा चाहिँ हाम्रो हरेक नेपालीले चाहिँ हाम्रो मन अनि दिमागमा लिएर हिँड्नुपर्छ।
हजुर हजुर,
अनि चाहिँ हामीले विदेश जानु पर्दैन। हजुर हो।
बुढाबुढीहरूलाई पनि छोराछोरी लगेको हुन्छ माथि ओसेपारमा, कस्तो मजाले रमितेको छ, झिलिमिली छ होइन।
हजुर।
अब तपाईँ हामीले अस्ति
अनि विदेश भनेको त कस्तो बन्धन, कस्तो यो पो छ त। उहाँ भनेको काम नगरी होइन, यो नगरी खान पाइँदैन आफ्नोमै पनि त्यस्तो छ अरे बिचराहरू।
हेत्तेरिका।
यहाँ त हामी त आफ्नो घरको खोले खाएर भए पनि हामी खुसी रमाएर हाम्रो देशमा पसिना बगाएर होइन हामीले खुसी रमाउन पाएको छौँ नि त, त्यो नै खुसी मान्नुपर्छ हामीले।
हजुर हजुर हजुर
जे होस् हाम्रो नेपाल त यो हुन्छ, हराभरा बनाएर हामीले होइन उन्नति प्रगति गर्दै जानुपर्छ के त्यो चाहिँ हरेकमा।
हजुर, अब लाहुरेहरू पनि त हजुर पेन्सन पाकेपछि त लाहुरेहरूले कम त कष्टले पेन्सन पकाउँछ,
हजुर हजुर
हो
लडाइँ भयो भने जिउ पातामा राख्नु पऱ्यो, हो होइन।
पर्छ हो। नि
सबैभन्दा चाहिँ हामी यो कृषि खेती गरेर खानु राम्रो रहेछ क्या। तर अब पैसा त कमाउनै पऱ्यो। अब अघि तपाईँले अब
यो जति पनि लाहुरेहरूले बडा लाहुरेहरूले खुकुरीको धारमा त्यो गोलीको बन्दुकको यो माथि आफ्नो ज्यान राखेर उहाँले कमाउनु भएको पैसा चाहिँ उहीँ होइन नेपालमा ल्याउनु पर्यो क्या, यहाँनिर चाहिँ सदुपयोग गर्नु पर्यो।
हो हो, अब सुन्नु नि, अब पछि पछि अब यो गोर विदेशीले उता सिटिजन दिएर गयो नि,
हजुर हजुर
जाँदैछन्
अब तपाईँको भोलि पर्सि भोट लड्यो भने, चुनाव भयो भने भोटाङबाट कसरी डुक्पारले खेदायो हो त्यसै खेदाउँछ।
हजुर
अनि यहाँ नागरिकता दिँदैन यिनीहरूले,
हो त।
नेपालमा।
तर दिनुपर्ने नि, दिँदैन त।
त्यो चाहिँ आफ्नो त्यागेर जानु हुँदैन, म चाहिँ भन्छु, गल्ती गर्नु हुँदैन।
यो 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 अब यो त
हामीले के अरे जन्मथलो एउटा हाम्रो हुन्छ नि, यो मातृभूमिलाई बिर्सिनु हुँदैन के बडा।
होइन, तपाईँको त्यो बुढापाकाहरू छोराछोरी अब त्यो बाटो त बनाइदिनै पऱ्यो, बाध्यताले गएको छ नि उहाँ।
म चाहिँ त्यही हो मेरो भनाइ। हजुर बनाउनु पर्छ जानु। हजुर
अब घर त यहाँ कति अब पाहाडमा मेरो घर छ, सब धरानमा तपाईँको कहिले घुम्दिनँ, 12-13 साल भयो, गाउँमै म त पुग्छु सपना, खालि गाउँमा
रमाइलो।
सपनामा
सपना गाउँमै पुग्छु। हो त्यसरी नै अब युकेमा छ नि त नि, यहाँ घर बनाउनु भएको छ, यहीँ छ, मन यहीँ हुन्छ।
होइन नि, आज यस्तो होइन, हाम्रो देशको ठुलो नेता बडाहरूले जुन उहाँ हुनुहुन्छ नि सत्ता उयसमा अब मन्त्रीहरू, उहाँहरूले चाहिँ हाम्रो नेपाललाई पनि त्यो विदेश जस्तै चाहिँ अब गर्नुभयो भने त्योभन्दा राम्रो छ क्या हाम्रो नेपाल त। झन् कति राम्रो छ, के छैन हाम्रो नेपालमा होइन?
है तेरि हाम्रो
हरियाली, वन जङ्गल, अब हरेक जडीबुटीदेखि लिएर के छैन, सबै थोक छ। त्यो चाहिँ
हरेक हरेक छ तपाईँको सुनको सीमा अरे, उहिले सुन चालेर निकाल्छ अरे, अब त्यो दुधकोसी भन्छ त्यहाँ चाँदी निकाल्छ अरे।
सब थोक त्यो चाहिँ उहाँहरूको सद्बुद्धि आओस् क्या यस्तो उयो बारे चाहिँ।
अब सुन्नु नि, अब इन्डियाले यहाँ तल उयो यहाँ पेट्रोल निस्केको छ नि, यिनीहरूले पैसा खप्पै इन्डियाले दियो, अनि बहना भयो त्यहाँबाट गऱ्यो भने त्यो मेरो मूल हो न मेरोमा आउँदैन भनेर पैसा टप्काइदियो।
हजुर हजुर हजुर।
दार्जिलिङ टिस्टासम्म हाम्रो सबै पहिला थियो, दार्जिलिङ काङ्गला पश्चिम सबै हाम्रो त नि त।
अब आउने हाम्रो नयाँ होइन भनौँ न अब नेता अब हुन्छ नि, उहाँहरूलाई चाहिँ अब जे होस् उहाँहरूलाई चाहिँ राम्रो सही बाटो होइन, सबैलाई अब उहाँहरूको पनि सद्बुद्धि ज्ञान आओस्।
हजुर।
अब विदेशी गयो ऋण लिएर विदेशीमा हामीहरू पलायन युवाहरू जति हुनु नपरोस्।
अब यो पहिला पहिलाका आयो
नपरोस्।
उहाँहरूलाई चाहिँ यो ज्ञान बुद्धि होस् क्या, यही हो हाम्रो सन्देश चाहिँ उहाँहरूलाई।
बुढोपाका नेताहरू चाहिँ नसकिकन देश सुध्रिँदैन।
हजुर।
अब आफू आफू मन्त्री लडे जस्तो गर्छ, बाजे जस्तो गर्छ, आफू आफू गर्छ, युवाहरूलाई दिँदैन होइन। अहिले तपाईँको कतिको
युवा यस्तो युवाहरू पनि उहाँहरूको अब होइन, अब बुढाहरूको त अब उहाँहरूले अब आधी उमेर धेरै जसो उयो भइसक्यो। अब आउने युवाहरू भनेको त पढेर बुद्धिजीवी ज्ञानी भएर आउनुभएको छ नि त, उहाँले चाहिँ बुझ्नु पऱ्यो क्या अब कसरी हुन्छ हाम्रो। अब त्यो प्रकारले होइन, हाम्रो नेपाल देशलाई चाहिँ माया गर्ने हुनु पऱ्यो क्या। अब त्यो भन्छु म चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
घर मात्रै बनाउनु पर्छ भन्ने होइन, देशलाई माया गर्ने चाहियो।
अनि घर होइन हो, देशलाई माया गर्ने हुनु पर्यो, त्यही हो।
देश माया गर्नु, देशलाई माया गर्ने। तर अब युवाहरूले चल्नु दिँदैन नेतालाई। अब बुढापाका धेरै धेरै अड्की दिँदैछ नेताहरूलाई होइन।
एक लिएर आउनु पर्यो, एक भएर आउनु पर्यो। हजुर हो हो, सबै
काठमाडौँमा तपाईँको त हेर्दाखेरि नि नेताहरूले त अहिले त चुइ पारेको छ पार्नु चाहिँ, तर होइन छोड्दैन, के गर्नु, छोड्दैन।
के गर्नु त, गाह्रो छ।
जति नै गर्दा पनि अब तपाईँको त उतिर कोरिया जाने केटाले कसरी गरेर माऱ्यो, नगर्नु नगर्नु नमार्नु भन्दा अरूले बन्दुक कुन्जोले हानेर मारेको अरे, मार्नु लाउँछ पुलिसहरूको काम त्यही नै हो होइन। उनीहरू अर्डर दिएपछि त मार्छन्, तर त्यो नगर्नु पर्ने भन्दा त्यहाँ कति विरोध गर्दैछ त होइन।
हजुर हजुर। ओहो, ल हुन्छ, धन्यवाद।
हवस् हवस् ल हवस्।
यहाँ यसरी श्रमदान चलिरहेछ। सयपत्री। नमस्कार है, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै धमाधम हामी त
के गर्नु, श्रमदानमा खट्नु भएको छ।
श्रमदान हुँदैछ। हजुर हजुर,
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो क्या?
65।
65।
हजुर,
हेर्नु न, अब देश बनाउँछु भनेर उहाँ 73 वर्ष, यता 65 वर्ष।
उहाँ पनि मभन्दा जेठो हुनुहुन्छ। हजुर
यो श्रमदानमा धेरैजसो अलिकति वृद्ध तपाईँहरू जस्तो मात्रै देखिरहेको छु मैले, अनि छोरी चेलीहरू देखिरहेछौँ।
हजुर,
मामा वृद्ध होइन नि, यङ हो नि।
यता आउनुहोस् न भान्जा, यता समात्नुहोस् न बोरा।
यङ हो।
या दाजुसँग बोल्नुहोस्।
उहाँसँग बोलिसकेको अब।
होइन मैले बोलिसकेँ, तपाईँले बोल्नुहोस्।
म त भयो, म त काममा हतार छु,
उहाँ भयो अरे। ल, उहाँलाई मैले ठिकै छ,
ए
काममा हतार छु।
काम गरिरहनु भएको छ।
ल ल ल ल ल ल,
ल हुन्छ, ओके। हेर्नु सक्नुहुनेछ यो
उहाँलाई अब काम गरिदिनु पर्छ।
यसरी श्रमदान भइरहेछ। यो तिनकुने सडक खण्डमा सयपत्री फुल रोप्ने कार्य धमाधम गरिरहनु भएको छ है। नमस्कार है मामा। यता टोक्यो उता टोक्यो है। हजुर, सेउती फुलै आइपुगेको छैन।
हजुर।
पछाडि आउँदैछ हामी अगाडि